नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि भनौँ तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भइसकेपछि पार्टीका विभिन्न संरचनाहरूको टुङ्गो लगाउने विषय लामो समयसम्म थातिरह्यो। यद्यपि नेताहरूले प्रदेश तहको संरचना टुङ्गाइसकेका छन्, जिल्ला तहको नेतृत्व टुङ्गाइसकेका छन् र एकताको अन्तिम चरणका कामहरू बाँकी रहेको नेतृत्वले बताइरहँदा प्रदेश संरचना जो यसअघि नै टुङ्गो लागिसकेको थियो, नेकपाको प्रदेश संरचनाहरूले कसरी काम गर्दैछन् एकातिर र अर्कोतिर प्रदेशदेखि सङ्घीय सत्तासम्म नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी, उसले सञ्चालन गरिरहेको शासन के कस्तो छ र समग्रमा पार्टीदेखि सरकारका काम कारबाहीसम्मका विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग सुदूरपश्चिम प्रदेशका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ यो बहसमा।
धन्यवाद।
सुदूरपश्चिम टाढा छ भन्थे, सङ्घीयतापछि आँगनमै सिंहदरबार गयो भनियो, त्यस्तो भयो?
सुदूरपश्चिम या सुदूरपूर्व भन्ने प्रकारको जुन पहिले जो शब्दावलीहरू प्रयोग गरिन्थे, अब काठमाडौँलाई केन्द्रमा राखेर त्यो गरिएको विश्लेषण, त्यसका आधारमा सुदूरपूर्व सुदूरपश्चिम भनियो।
हजुर,
आफैमा मलाई के लाग्दैन भने कुनै पनि ठाउँ न सुदूर पूर्व या पश्चिम कहाँबाट के टाढा भन्ने हुन्छ नि। काठमाडौँलाई केन्द्रबिन्दुमा राख्दा चाहिँ टाढा, अब धनगढीलाई राख्यो भने त त्यहीँ भइहाल्यो।
टाढा धनगढीलाई राख्दा नजिक, तर एउटा राजनीतिक मानसिकता थियो नि, सुदूरपश्चिम भन्ने बित्तिकै जे बुझिन्थ्यो अथवा जे बुझाइन्थ्यो, जे त्यसका नाममा जस्तो राजनीति हुन्थ्यो।
त्यसकारण
आज सङ्घीयतामा गएर अधिकार तल्लो तहसम्म प्रत्यायोजन भइसकेपछि सुदूरपश्चिमले त्यो महसुस गर्छ कि गर्दैन टाढा भएको?
मेरो अलिकति भिन्न विश्लेषण के छ भने सुदूरपश्चिमाञ्चललाई टाढा नजिकका हिसाबले विश्लेषण गर्ने भन्दा पनि त्यो विशिष्ट प्रकारको भूगोल हो। किनकि त्यहाँ कर्णाली नदी बग्छ, त्यहाँ जडीबुटीको खानी छ, त्यहाँ धेरै के अरे खानीहरूको सम्भावना छ, त्यहाँ ओह्राली उकालीहरू छन्, विकटता पनि छ। भौगोलिक विकटताले सँगसँगै सम्भावनाहरू पनि त्यहाँ हुन्छ। त्यसैले मैले त के भन्ने गरेको छु भने सुदूरपश्चिमाञ्चल विशिष्ट भूगोल हो र त्यो नेपालको राष्ट्रिय अर्थतन्त्रलाई नै सबभन्दा बढी प्रभाव पार्न सक्ने सकारात्मक ढङ्गले त्यस्तो प्रकारको भौगोलिक प्राकृतिक साधन स्रोतबाट सम्पन्न भएको त्यो भूगोललाई हामीले जहिले पनि विकट पछाडि परेको भन्ने मात्रै चर्चा र परिचर्चा गऱ्यौँ, त्यहाँभित्रका सम्भावनाहरूलाई उजागर गरेनौँ। अब हामी ती सम्भावनाहरूलाई उजागर गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छौँ। चाहे त्यो सङ्घीयतामा होस्, चाहे त्यो कुनै अर्को व्यवस्थामा होस्।
एकात्मक शासन हुँदासम्म सुदूरपश्चिम जस्ता सम्भावनायुक्त भूगोलहरू चाहिँ विकासका दृष्टिले, राज्यको प्राथमिकताका दृष्टिले अलिकति ओझेलमा परेका कुराहरू आउँथे। मैले भन्न खोजेको जनताको आँगनमै सिंहदरबार पुग्यो, गाउँ गाउँमा सिंहदरबार पुग्यो भनिसकेपछि सुदूरपश्चिमका जनताले त्यसको महसुस गरेका छन्।
सङ्घीयताका हिसाबले जनताले पाउनुपर्ने सुविधाका हिसाबले त अहिले गाउँ गाउँमा नै सबै अधिकारहरू पुगेकै छन्। किन पहिलेको सदरमुकामहरू पनि अहिले अब सदरमुकाम जस्तो छैनन्, किनकि सबै काम गर्नका निम्ति त्यहाँ गइरहनु पर्दैन, वडाबाट नै गर्नु के अरे सबै कामहरू सम्पन्न हुन्छन्। आफ्नै गाउँपालिका छ, आफ्नै नगरपालिका छ। ती सबै कुराहरू त्यो सुदूरपश्चिममा मात्रै होइन, मेचीदेखि महाकाली जो हाम्रो नेपालको भूगोल छ, नेपालको भूगोलको जनताले त्यो अहिले अधिकारका हिसाबले प्राप्त गरेका छन्। तर पूर्णतामा छ कि छैन भन्दाखेरि त सबै कुराहरू एकैचोटि पुग्ने कुरा भएन। सुविधा जनताले अहिले प्राप्त गरेका छन् र अधिकारका हिसाबले नेपाली जनता पहिले पनि अधिकार कम भएको स्थिति कहिले पनि होइन। खास गरिकन पहिले यो सङ्घीयताभन्दा अगाडि सुदूरपश्चिमलाई अलि काठमाडौँको नजरले हेर्ने, अर्थात् त्यो चाहिँ प्राथमिकतामा परेन भन्ने कुरा चाहिँ सही नै हो। तर अहिले पनि म तपाईँलाई के भन्छु भने धेरै मान्छेहरूले जब सुदूरपश्चिमका विभिन्न भूगोलहरूमा जान्छन्, ती मान्छेहरू ताप्लेजुङका होलान्, ती भोजपुरका होलान्, ती सुनसरीका होलान्, ती काठमाडौँका होलान्, यहाँबाट जे प्रचार गरियो सुदूरपश्चिम विकासका दृष्टिले पनि, त्यो सामाजिक विकासका दृष्टिले पनि, चेतनाको विकासका दृष्टिले पनि र भौतिक संरचनाका हिसाबले पनि यहाँबाट प्रचार गरे जस्तो चाहिँ सुदूरपश्चिम छैन।
तर केही मान्छेले त त्यस्तै प्रचार गरेर गराएर मात्रै आफ्नो स्वार्थ सिद्ध गराए, जो चाहिँ सुदूरपश्चिमलाई नै प्रतिनिधित्व गर्थे भन्ने पनि छ नि।
हो, एकदमै गलत काम भएको छ र म त्यसमा कहिले पनि थिइनँ। म बाजुरा मेरो सुदूरपश्चिमको पनि सबभन्दा दुर्गम पछाडि परेको र गरिबीमा त त्यो बेलाको 75 अहिलेको 77 होला, म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु। तर पनि त्यो जे प्रचार गरियो एकहोरो त्यसो होइन। त्यहाँ कतिपय सामाजिक सांस्कृतिक परम्पराका हिसाबले पनि त्यो पछाडि परेको भन्ने होइन, त्यहाँको सामाजिक भावनाका हिसाबले पनि त्यो पछाडि परेको भन्ने होइन। विकासकै दृष्टिले भन्नुहुन्छ भने पनि मैले भने नि, तुलना राम्रो ढङ्गले गर्ने हो भने त्यहाँ विकासका कामहरू प्रशस्त भएका छन् र त्यो सधैँभरि पछाडि परेको मात्रै भनिरहनु पर्ने छैन। पछाडि परेको छ भन्ने नाममा त्यसका नाममा राजनीति गर्ने, त्यसका नाममा स्वार्थको राजनीति गर्ने, त्यो चिजलाई बिकाएर आफ्नो स्वार्थ सिद्धि गर्ने ती प्रवृत्ति चिन्तनहरू हिजो पनि थिए, आज पनि छन्, जो गलत हुन्।
यो राजनीतिक प्राविधिक कारण नपरेको भए तपाईँसँग यति बेला म सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका रूपमा कुराकानी गरिरहेको हुन्थेँ, यहाँसँग अन्तर्वार्ता। तर तपाईँ अहिले मुख्यमन्त्री नभए तापनि पार्टीको प्रदेश संरचनाको नेतृत्व गर्दै हुनुहुन्छ। त्यहाँबाट हेर्दा प्रदेश सरकारको काम कतिको सकारात्मक, कतिको चित्तबुद्धो, जनतालाई त्यसले सेवा दिने खालको छ?
अहिले छुट्याइएको बजेटहरू, कार्यक्रमहरूको तय गर्ने, दैनन्दिनका काम कारबाहीहरू गर्ने हरेक दृष्टिले तथ्याङ्कहरूले समेत पनि सुदूरपश्चिम प्रदेश 5 नम्बर प्रदेशभन्दा दोस्रो प्रदेशका रूपमा छ भन्ने तथ्याङ्कहरूबाट, सरकारका मूल्याङ्कनहरूबाट, हाम्रा जुन के अरे मूल्याङ्कनका परिपाटीहरू छन्, स्थापित परिपाटी, त्यसबाट 2 नम्बरमा छ अथवा दोस्रोमा छ भन्ने तथ्याङ्कले देखाउँछ। त्यहाँको एउटा सकारात्मक कुरा के छ भने अहिले त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, अघि तपाईँले जो प्रसङ्ग ल्याउनु भयो, अब म मुख्यमन्त्री हुने भन्ने कुरा त्यो त विगत भइसक्यो, त्यसमा म जान चाहन्न। उहाँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सही ढङ्गले काम गर्ने कोसिस गर्नुभएको छ। मैले के भन्ने गरेको छु भने इमान्दारिता भनेको चाहिँ त्यो खरिद गर्न मिल्दैन, सार्न मिल्दैन, ज्ञान प्राप्त गर्न मिल्छ, ज्ञान अरूबाट लिन मिल्छ, तर इमान्दारिता त सार्न मिल्दैन। त्यस कारणले त्यो धेरै ठुलो पुँजी हो। त्यहाँ प्रयत्न राम्रो ढङ्गले गरिरहनु भएको छ र अहिले विकास निर्माणका कामदेखि लिएर ती सबै कामहरूमा अब हामीले आलोचना मात्रै गर्नुपर्ने या विरोधै गर्नुपर्ने खालको परिस्थिति छैन।
तर पनि मुख्यमन्त्रीले पार्टीभित्रै असहयोग बेहोरिरहनु भएको छ भन्ने कुराहरू आइरहेको छ।
किनकि
त्यसको केही सङ्केतहरू प्रदेश सरकारको बजेट पारित गर्ने सन्दर्भमा पनि देखियो।
त्यस्ता केही चिन्तन प्रवृत्तिहरू सधैँभरि छन्। नेपाली राजनीतिमा मैले दुईटा प्रवृत्ति देख्छु। एउटा भनेको सकारात्मक ढङ्गले आफ्ना अनुभवहरूलाई, आफ्नो ज्ञानलाई, आफ्नो क्षमतालाई राष्ट्र समाज परिवर्तनका निम्ति योगदान गर्ने, सकारात्मक ढङ्गले सोच्ने। अर्को चिन्तन प्रवृत्ति के छ भने कसरी हुन्छ आफूलाई केन्द्रमा राखेर, हामी मार्क्सवादी भाषामा त्यसलाई आत्मकेन्द्रित सोच भन्छौँ। आफूलाई मात्रै केन्द्रमा राख्दाखेरि त जम्मै विषयवस्तुको केन्द्र नै आफू भएपछि अरू जम्मै कुरालाई त बेठी देखिने भयो। र म नेपालकै सिँगै प्रवृत्ति के देख्छु भने अहिले मान्छेहरू असन्तुष्टिलाई नै विचार जस्तो, त्यो कुनै दर्शन जस्तो, राजनीतिक सिद्धान्त जस्तो गरी व्याख्या गर्छन्। मान्छेका असन्तुष्टिहरू भनेका विचार हुन सक्दैनन्। असन्तुष्टि गर्ने, प्रश्न गर्ने, समस्या खडा गर्ने राजनीतिलाई नै त्यो अर्थमा व्याख्या गरिएको छ। मैले बुझेको राजनीति, म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ, राजनीति भनेको समस्याको समाधान दिनुपर्छ। त्यसले
असन्तुष्टिलाई नै दर्शन मान्नेहरू नेकपा प्रदेशमा पनि उत्तिकै छन्, सुदूरपश्चिम प्रदेशमा पनि।
राम्रो गरी प्रतिनिधित्व गरिरहेका छन्, एकदमै राम्रो विद्वानहरू, धेरै लामो अनुभव गरेकाहरू।
तिनैले बढी अवसर पाउँछन् कि क्या हो?
त्यस्तो हुँदै आएको कारणले मान्छेमा त्यो प्रवृत्ति कसरी जन्मिन्छ भन्नुहुन्छ भने कुनै पनि प्रवृत्ति उसले बेठी गरिराखेको छ, तर त्यो प्रवृत्तिले प्रश्रय पायो भने चाहिँ अरूले पनि त्यसैको गर्छ। त के हुनु हुँदैन भने मान्छेले असन्तुष्टि व्यक्त गरेका कारणले, विरोध गरेका कारणले, अनि त्यसपछि असजिलो पारेका कारणले त्यो कुनै मूल्याङ्कनको विषय हुनु हुँदैन। जहाँ चाहिँ मैले एउटा राजनीतिमा मात्रै भने होइन, जसले बढी जवाबदेहिताका साथ, जिम्मेदारीका साथ, उत्तरदायित्वका साथ उसले काम सम्पन्न गर्यो, त्यसका आधारमा मूल्याङ्कन हुने र बेठिक प्रवृत्ति, बेठिक चिन्तनहरूलाई पराजित गर्ने, परास्त गर्ने, त्यस्तोहरूलाई चाहिँ अवसर नदिने, यो प्रकारको सिस्टमबाट नगइकन त लोकतन्त्र फस्टाउन सक्दैन, लोकतन्त्रको विकास पनि हुन सक्दैन।
यसपटक सुदूरपश्चिम प्रदेशको बजेट पारित गराइदिनका लागि पार्टीले विशेष भूमिका खेलिदिनु पर्यो होइन? सांसदहरूले चाहिँ त्यहाँबाट भूमिका अलिक कम गर्नुभयो भन्ने छ।
अब पार्टीको सरकार सञ्चालन गर्ने अनेक बेलामा आइपर्ने अप्ठ्यारा असजिलाहरूलाई पार्टीले सहयोग गर्ने त त्यो सामान्य हिसाबले त जहिले पनि हुँदै आएको कुरा हो।
तर आफ्नै पार्टीका सांसदहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने, त्यसको गाँठो माथिल्लो निकायबाट फुकाइदिनु पर्ने, यो त राम्रो भएन नि।
त्यो मैले अब व्यक्तिमा म जान चाहन्न, म चाहिँ एउटा प्रवृत्तिको कुरा गरिराखेको छु। जहीँ तहीँ सङ्घीय सरकारमा पनि विभिन्न प्रदेशका सरकारहरूमा पनि अहिले धेरै मान्छेहरूलाई परिरहेको स्थिति के छ भने आफू जहाँ छ जो उसले भने जस्तो हुनुपर्छ, आफूले सोचे जसरी अरूले सोचिदिनुपर्छ, आफूले सोचेको कुराभन्दा परतिर गयो भनेपछि त्यसलाई असहमति भन्ठान्ने, विरोध भन्ठान्ने त्यो प्रकारको परिस्थिति पनि छ। त हामीले तथ्यमा हेर्नुपर्छ। हामीले जहिले पनि हाम्रो अहिलेको अवस्था के हो, यो अवस्थालाई परिवर्तन गर्नका निम्ति मैले त मेरा तर्फबाट योगदान गर्ने हो नि, मैले त असजिलो पार्ने मात्रै काम गर्नु भने त त्यो त कुनै ठुलो कुरा भएन, जसले पनि पार्न सक्छ।
प्रदेश अध्यक्ष भएपछि नेकपाको सुदूरपश्चिम क्षेत्रमा के कस्तो काम भएको छ?
म प्रदेशको अध्यक्ष असोजको 4 गते भएको थिएँ र असोजको 9 गते नै हामीले पहिलो बैठक गऱ्यौँ र हामीले गर्नुपर्ने त्यो बेला हामीलाई जे निर्देशित गरिएको थियो त्यो सम्पूर्ण कामहरू हामीले अगाडि बढायौँ। हामीले पहिलो बैठकको आयोजना नै के अरे पुसको 27 गते हामीले गऱ्यौँ, हामीले शपथ ग्रहण गऱ्यौँ। त्यही बैठकबाट हामीले कामहरूलाई प्रारम्भ गऱ्यौँ र पहिलो हामीले प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला सम्पन्न गर्ने भनेका थियौँ। अहिले 7वटै प्रदेशहरूमध्येमा कसैले पनि गरेका छैन, हामीले पहिलो गऱ्यौँ। त्यसमा हाम्रा पार्टीका दुवै अध्यक्षलाई पनि हामीले त्यहाँ निमन्त्रणा गऱ्यौँ, उहाँहरू जानुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जानुभयो, महासचिव विष्णु पौडेल जानुभयो, लगायतका नेताहरू गएर हामीले त्यो बडो भव्यताका साथ ठुलो कार्यक्रम सम्पन्न गऱ्यौँ।
भनेको नेकपाभित्र त सुदूरपश्चिम प्रदेशबाट अरूले सिक्नुपर्ने जस्तो देखियो,
अब त्यसो भन्दा म आफै अध्यक्ष छु, अब हामीबाट सिक्नुपर्छ भन्ने कुरा त भन्न अलिकति मलाई छ हामीसँग।
तैपनि केही काम गरे भन्नका लागि तपाईँसँग त्यसको सूची छ,
अब हामीले जे जे काम हामीलाई दिएको थियो हामीले त्यो काम चाहिँ समय सीमाभित्रै हामीले सम्पन्न गरेका छौँ।
एकताबद्ध छ।
पार्टीलाई मैले एकताबद्ध ढङ्गले अगाडि बढाउन कोसिस प्रयत्नहरू गरिराखेका छु। र एकताका सन्दर्भमा अलिकति एक लाइनमा तपाईँलाई के भन्न चाहन्छु भने कुनै विचारमा, विश्लेषणमा, बुझाइमा रहेका असहमतिलाई त्यसलाई पनि अनेकता भन्ने ढङ्गले बुझ्ने प्रयत्न गरिन्छ, त्यसो चाहिँ गर्नु हुँदैन। किनकि पार्टीमा सबैको समान बुझाइ हुँदैन, एउटै पार्टीमा भए पनि अब मान्छेका चेतना स्तर फरक फरक छन्, अध्ययन फरक फरक छन्, पृष्ठभूमि फरक फरक छन्, अब बुझाइमा एकरूपता कहिले कहिले हुँदैन, विश्लेषणमा एकरूपता हुँदैन, त्यसले केही केही जो बाहिर प्रकट हुन्छन् त्यस्तो चिजलाई चाहिँ त्यो अनेकताका रूपमा बुझ्नु हुँदैन। तर केही मान्छेहरूको काम कस्तो भएको छ, नेताहरू, म कुनै व्यक्तिमा जान चाहन्न, त्यो देशैभरिको कुरा गरिरहेको छु मैले। विरोधलाई नै राजनीतिको मूल काम ठान्ने, असन्तुष्टिलाई नै राजनीतिको मूल काम ठान्ने, अनि जहाँ कमजोरी देख्यो त्यो कमजोरीलाई पुँजीकृत गरिहाल्ने आफ्ना लागि।
त्यस्तो त अर्को प्रवृत्ति पनि छ नि, विरोधलाई आलोचनालाई देखि नसहने, आफू मात्रै सर्वेसर्वा हुँ भन्ने ठान्ने, एकलौटी ढङ्गले पार्टी वा सत्ता सञ्चालन गर्ने पनि त आरोप छ नि।
त्यो दुईटै प्रवृत्तिहरू बेठिक हुन्, गलत हुन्। र खास गरिकन नेकपाको मूल प्रवृत्ति भनेको के हो भने आफ्ना तर्फबाट आफ्ना योग्यता, क्षमता, अनुभव जे छ, सामर्थ्य, शक्ति, त्यो चाहिँ सकारात्मक रूपमा प्रयोग गरेका कारणले नै आज नेकपा छ। किनकि यहाँभित्र गलत चिन्तन प्रवृत्तिहरू हिजो थिएनन् भन्ने होइन नि, थिए नि, ती पराजित गरेर हामी अगाडि बढेका हो। त्यस कारणले मेरो चाहिँ मूल कुरामा केमा जोड छ भने हामी समाजका निम्ति राजनीति भनेको त समाजसेवा हो नि, त्यो समाजसेवाकै रूपमा अहिले आएको छ कि छैन त्यसमा बहस हुनसक्छ, विवादहरू पनि छन्। राजनीति भनेको समाज बदल्नकै निम्ति आफ्ना तर्फबाट योगदान गर्न तयार हुने मान्छेहरू राजनीतिमा लाग्ने हो।
तर समाज बदल्न हिँडेका मान्छेहरू, राजनीतिज्ञहरू, अझ कम्युनिस्टहरू सत्तामा पुगेपछि आफै बदलिए भन्छन्।
त्यो कुरा पनि ठिकै हो, त्यो गलत त त्यो भन्न सकिँदैन। आफै बदलिए भन्नाले आफ्नै लागि बढ्ता काम गरे भन्ने अर्थमा तपाईँले भन्नुभयो भने त्यो ठिक हो।
तपाईँले अघि भन्नुभयो जुन मार्क्सवादी दृष्टिकोणले आत्मकेन्द्रित भन्नुभयो नि,
आत्मकेन्द्रित पनि छन्। अर्को फेरि बदल्न पनि निकै ठुलो बदलाव पनि नेपालको कम्युनिस्ट आन्दोलनले ल्यायो। असमानताका, विभेदका, शोषणका अनेक रूपहरू, त्यस्ता सोचहरू, ती चिन्तन प्रवृत्तिहरू, त्यसलाई पराजित गर्ने, त्यसका विरुद्धमा जनमत सिर्जना गर्ने, समानता, न्याय, यी जम्मै चिजहरू नेपालको कम्युनिस्ट आन्दोलनले वास्तवमा विश्वका कम्युनिस्ट आन्दोलनभन्दा अलिक पृथक ढङ्गले, फरक ढङ्गले, आफ्नै मौलिक चिन्तनका साथ, मौलिक खालका सङ्गठनात्मक ढाँचा र तौर तरिकाका साथ अगाडि बढेकै कारणले पनि फेरि कम्युनिस्ट आन्दोलन नेपालमा विश्वमा रक्षात्मक अवस्थामा रहेको बेलामा पनि त हामी फरक ढङ्गले अगाडि बढ्यौँ नि। त यसैले म बढ्ता सकारात्मक चिजहरू यहाँभित्र छन्, केही नकारात्मक चिन्तन प्रवृत्तिहरू सोचहरू छैनन् भन्ने होइन। त त्यसैले हामी जो वैचारिक सङ्घर्ष भन्छौँ नि, त्यो सङ्घर्ष निरन्तर रूपमा चली केमा रहन्छ त भन्दा बेठिक प्रवृत्ति, बेठिक चिन्तन, बेठिक सोच, त्यसका विरुद्धमा सङ्गठित रूपमा, व्यवस्थित रूपमा सही चिन्तन, सही विचार, सही दृष्टिकोणहरूको त्यो सङ्घर्ष जारी रहन्छ। अब कुनै पनि पार्टीको विकास र विनाश त्यसैमा निर्भर हुन्छ। सकारात्मक चिन्तनहरूको विजय भयो, पार्टी विकासमान भएर अगाडि बढ्यो। समाज पनि त्यही हो, देश पनि त्यस्तै हो। जस्तो नेपाली समाजमा पनि त विभिन्न प्रकारका अन्तर्विरोधहरू छन् नि त, ती अन्तर्विरोधहरूमध्येमा
समाज जस्तो हुन्छ पार्टी त्यस्तै हुन्छ, सत्ता त्यस्तै हुन्छ, त्यसको समाजसँग चाहिँ फरकपना देखाउनु भनेको गाह्रो कुरा हो।
समाजका रिफ्लेक्सनहरू चाहिँ पार्टीमा पनि हुन्छन्, विभिन्न सङ्घ संस्थाहरूमा पनि हुन्छन्, सबै क्षेत्रहरूमा समाजको।
अझ भनौँ राज्यका सबै क्षेत्रमा त्यसको प्रभाव हुन्छ।
त्यसैले त हामी भन्छौँ नि त, राजनीतिक शास्त्रका हिसाबले समाज व्यवस्था भनेको सबभन्दा माथि हुन्छ। समाज व्यवस्थाभित्र राजनीतिक प्रणाली पनि पर्छ, शैक्षिक प्रणाली पनि पर्छ, सामाजिक सांस्कृतिक प्रणालीहरू पनि पर्छन्। त्यो समग्रमा समुच्चमा त्यसलाई हामी समाज व्यवस्था भन्छौँ। हामी समाज व्यवस्था बदल्नका निम्ति अगाडि बढिरहेका छौँ र मेरो आफ्नो विश्लेषणमा बुझाइमा समाज व्यवस्था परिवर्तन भइसकेका छैन सम्पूर्ण रूपमा। अर्थात् अब समाजका विभिन्न अवयवहरू हुन्छन् नि, त्यहाँभित्र समाजमा त अब हामी अहिले नेपाली समाजमा खास गरिकन अब
राजनीतिक रूपमा केही कुराहरू लेखेर कागजमा संविधान बनाएर राजनीतिक सेटलमेन्ट भयो, तर समाजको व्यवस्थापन बाँकी छ।
होइन बाँकी छ भन्नुको मतलब कस्तो भइदिन्छ भन्नुहुन्छ भने समाज बदल्ने क्रममा सबभन्दा पहिले हामी बदल्नका निम्ति इन्स्ट्रुमेन्टहरू चाहिन्छ नि, त्यो भनेको कानुन पनि एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो। समाजमा कुनै चिजहरूलाई हामीले कार्यान्वयन गर्नु छ भने हामी पहिले कानुनको माध्यमबाट गर्न खोज्छौँ। अब कानुन र समाजमा अन्तर हुन्छ, किनकि हामीले अहिले गरिरहेको संवैधानिक व्यवस्था कानुनी व्यवस्थाका हिसाबले विभेद छैन, असमानता छैन, शोषणका कुनै रूपहरू छैन भन्नु मैले त्यही भन्नु खोजेको तपाईँलाई।
तर कानुन कार्यान्वयनमै छैन।
यस होइन छैन त म भन्दिनँ, मैले खालि एउटा त्यसको कस्तो सिक्वेन्सबाट जान्छ मात्रै भन्न तपाईँलाई मैले विश्लेषण सुनाउनु खोजेको थिएँ। कानुनी दृष्टिले हेर्दा विभेद छैन, तर के नेपाली समाजमा विभेद छैन त? छ नि त। भनेपछि कानुन जहिले पनि कानुनले निर्देशित गर्छ कि समाजलाई, अनि समाजमा रहेका असमानता, विभेद, असजिला जे पक्ष छन् त्यसलाई हामीले, त्यसैले त हामी कानुनी प्रणाली भन्छौँ नि त, कानुनी व्यवस्थाबाट हामीले अगाडि जानुपर्छ भनिराखेका छौँ। अर्थात् समाज आफ्नै गतिमा हिँडिराखेका छ, तर कानुनले त्यसलाई हामीले निर्देशित गरेर अगाडि बढ्नुपर्ने खालको अवस्थामा छौँ। त्यसैले संविधान कानुन अगाडि छ,
त्यसको पहिलो शर्त भनेको त संविधानको परिपालना, कानुनको चाहिँ पूर्ण कार्यान्वयन नै हो नि।
एकदमै हो। हामी कानुन के का लागि बनाउँछौँ भन्दा समाजलाई सुव्यवस्थित गर्नका लागि अथवा समाजलाई समान ढङ्गले सञ्चालन गर्नका निम्ति। समाज कानुनका नजरमा त कोही पनि नागरिक विभेदमा हुँदैन, फरक हुँदैन, असमान हुँदैन, बराबरी हुन्छ। हामीले त कानुनले त त्यो परिकल्पना गर्छ नि, संसारैभरिको कानुन फेरि। अब हामीले त नेपाली समाजको बारेमा कुरा गरिराखेका हुनाले यहाँको प्रसङ्ग भयो, त अन्त पनि त्यही हुन्छ। अमेरिकी समाजमा भन्नुहोस् या बेलायतको समाजमा भन्नुहोस् या भारत भन्नुहोस्, हामी जेलाई टेरिटोरीको विभिन्न देश भनिराखेका छौँ त त्यो त मानव समाजहरू नै हुन्।
हामी नेकपाको प्रसङ्गमा आउँ। नेकपाको राष्ट्रिय राजनीतिमा पनि यहाँ हुनुहुन्छ, प्रदेशलाई नेतृत्व गरिरहनु भएको छ, पूर्व केन्द्रीय मन्त्री पनि हुनुहुन्छ। सङ्घीय सरकारले गरेका काम कारबाहीको बचाउ गर्न कतिको सजिलो छ?
सरकारका कामको बचाउ नै गरिरहनु पर्दैन, यस कारणले कि सरकारले अहिले नेपाल देशका विरुद्धमा या नेपाली समाजका विरुद्धमा कुनै पनि निर्णय गरेर घात पुर्याउने या नोक्सान पुर्याउने त्यो काम गरेका छैन।
तर आलोचना त तीव्र छ।
आलोचना यस कारणले छ कि समाजलाई छिटो छिटो बढीभन्दा बढी लाभ चाहिएको छ, उनीहरूलाई डेलिभरी चाहिएको छ।
त्यो चाहिएको थियो कि तपाईँहरूले छिटो दिन्छौ भनेर बाचा गरेर नसकेको हो?
हो, अब यहीँनिर चाहिँ तपाईँलाई एकदम सही कुरा ल्याउनु भयो। हामीले के ढङ्गले व्याख्या गर्नुपर्छ भने नेपाली समाज त अहिले भर्खरै उत्पत्ति भएको त होइन, यहाँभित्रका विभिन्न प्रकारका जे बेठिक चिजहरू छन्, ठिक चिजहरू छन्, त्यो अहिले भर्खरै आएका त होइनन्। अब समाजले चाहिरहेको छ तत्कालै त्यसको समाधान होस्। अब हामीले तुलना केमा गर्नुपर्छ भने यो एक वर्षको अवधि अथवा 1.5 वर्षको अवधि जुन भयो, सरकारले आफ्ना प्रतिबद्धता अनुरूप कति गर्न सक्यो त्यसरी मूल्याङ्कन गरियो भने हामी सही ठाउँमा आउँछौँ। अब वर्षौँदेखि हजारौँ वर्षदेखिका समस्यालाई एकै वर्षभित्र समाधान गर्नु पर्थ्यो,
तर सरकारले 5 वर्षमा गर्छु भनेका कामको प्रारम्भिक सङ्केत 1.5 वर्षमा खोज्नु त अन्यथा भएन नि।
ठिक हो, त्यो 1.5 वर्षको अवधिलाई मूल्याङ्कन गर्नु पर्यो, 5 वर्षको अवधि बाँकी छ। त मैले त्यसैले के भने सारमा जान खोजेको, अहिलेको सरकारको दिशा सही छ, उसले जे घोषणा गरेको थियो र त्यस अनुरूप अगाडि बढ्न खोजिया छ। तर अब कन्ट्राडिक्सन कहाँनिर छ भने मैले भने नि, नेपाली समाजका समस्याहरू वर्षौँदेखिका थिए। जनताले के खोजिरहेको छ भने कुनै पनि सरकारबाट, मैले यो सरकार भनिनँ, तुरन्तका तुरन्तै उनीहरूले खोज्न लागिरहेका छन्।
कतिपय सन्दर्भमा आलोचकहरूले चाहिँ ठिक छ यो सरकारको काम कारबाहीका बारेमा केही पक्ष सकारात्मक रूपमा पनि उठ्ला, तर जसले आलोचना गर्छन् उनीहरूले के भन्छन् भने जनतालाई चाहिँ सरकारले ठग्यो भन्छन्, घोषणापत्रमा भएका कुराहरू कार्यान्वयन भएन भन्छन्। अर्कोतिर प्रधानमन्त्री स्वयं म ठगिएँ, मलाई थाहै दिएनन्, मैले थाहा पाएको भए यस्तो हुन दिँदैन थिएँ भन्नुहुन्छ। भनेपछि त कोही न कोही त ठगिएको पक्का हो नि।
जनतालाई नियोजित रूपमा ठग्ने काम त्यो सरकारले गरेको छैन, किनकि यस्तो चिज गर्छु यति अवधिमा भनेर ट्याक्कै भनेको चिजमा त्यसको विपरीत पनि गएको छैन र त्यसलाई नजरअन्दाज पनि गरेको छैन, म गर्दिनँ।
तर प्रधानमन्त्री ठगिनु भयो
यो कुरा चाहिँ म तपाईँलाई अलिकति के भन्न चाहन्छु भने प्रधानमन्त्री के हुनुभयो, कसले के गर्यो भन्नेमा म व्यक्तिमा जान चाहन्न, घटनामा पनि। मैले बुझेको नेपाल देश कस्तो छ भन्नुहुन्छ भने म नेपाल देश बन्न सुरु भएकै छैन भन्छु। किन भन्नुहुन्छ भनेपछि हामी अहिले व्यवस्थित रूपमा बनेको देश होइन। हामी हाम्रा आवश्यकताले हामी विभिन्न ठाउँमा बसोबास गऱ्यौँ अनि त्यसैलाई हामीले त्यसलाई समाज भन्यौँ। त्यो समाज हाम्रो यसरी चलेको छ कि त्योभन्दा पछि त्यसलाई कहिले हामीले ग्राम पञ्चायत भन्यौँ, कहिले गाउँ विकास समिति भन्यौँ, अहिले हामीले गाउँपालिका भनेका छौँ, नगरपालिका भनेका छौँ, हामी त्यसरी गएका छौँ। नेपाल देशलाई हाम्रो योजना अनुसार योजनाबद्ध ढङ्गले देश विकास गर्ने कुरा हुन्छ नि, विकासका दृष्टिले पनि त्यता हामी गइरहेका छैनौँ।
भनेपछि नेपाल देश बन्ने चरणमा छ।
हो, देश बन्ने चरणमा छ। मेरो अनुरोध के छ भने अहिलेको जस्तो सरकारले यो देशलाई साँच्चै व्यवस्थित रूपमा अगाडि बढाउने ढङ्गले सोच्नुपर्छ। जस्तो प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, जस्तो एउटा प्रसङ्गमा तपाईँलाई भनौँ, नेपालको विकासको अहिलेको मोडेल कस्तो छ भन्नुहुन्छ भने हामी बसोबास गरेका ठाउँमा विकास लिएर जाने हो। अब हाम्रो बसोबासको स्थिति कस्तो छ, चाहे तपाईँ ताप्लेजुङको भन्नुहोस् या मेरो बाजुराको भन्नुहोस् या दार्चुलाको भन्नुहोस् या भोजपुरको भन्नुहोस् या काठमाडौँको भन्नुहोस् या के अरे नगरको के अरे यहीँ नजिकैका के अरे काभ्रेको भन्नुहोस्, त मान्छेहरू मैले देख्दाखेरि चाहिँ यति धेरै जोखिममा बसेका छन्। पहिरो चाहिँ पक्का आउनेवाला छ, पहिरोमाथि बस्ती छ। अब सवाल यही हो कि बाबुको पालामा आउँछ कि नातिको पालामा आउँछ? नाति मरे पनि मर्छ, बाउ मरे पनि मर्छ, त्यो संयोग मात्रै, त्यो कसैलाई थाहा छैन। भने हाम्रो बसोबासको स्थिति यस्तो छ। अनि हामी कतिपय यस्ता जोखिमपूर्ण ठाउँहरूमा बसेका छौँ अथवा सम्भावना भएका ठाउँहरूमा बसेका छौँ जहाँ जङ्गलको विकास गरेको भए हामीले बढी लाभ प्राप्त गर्थ्यौँ, त्यहाँ मान्छेको बसोबास भइरहेको छ। अथवा हामीले त्यसलाई चाहिँ
भनेको विकासका केही प्राकृतिक बाधाहरू छन्, त्यसकारणले सोचे जस्तो चाहे जस्तो झट्टै नभएको हो।
होइन, प्राकृतिक बाधा मात्रै होइन, मैले के भने भने हाम्रो बसोबास नै व्यवस्थित होइन। यो आफआफ्नो ढङ्गले विभिन्न कारणले गर्दाखेरि बसोबास भएको ठाउँमा हामीले विकास लैजाने काम गरिराखेका छौँ।
भने त सुरु त्यहाँबाट गर्नु पर्यो कि जहाँ विकास लान पनि सम्भव छ, जहाँ बसोबास स्वाभाविक हुन्छ त्यहाँ बस्ती सार्नु पर्यो।
हो यस हो। अब प्रधानमन्त्रीले धेरै पटक मैले बोलेको सुनेको छु, बडो राम्रो कुरा बोल्नु भएको छ। नेपालको एकीकृत बस्ती विकास सबभन्दा पहिलो आवश्यकता हो। जोखिमबाट जनतालाई जोगाउनुपर्छ। जस्तो अहिले बाढी पहिरोको कुरा आइराखेको छ नि, अहिले बर्सातको बेला छ, यो हरेक वर्ष आइरहन्छ। अब हरेक वर्ष आउने चिजमा मैले बुझेसम्म संसारैभरि के हुन्छ भने क्षति भएपछि पूर्ति हुन सक्दैन कि। क्षतिपूर्ति दिने क्षमता भनेको न चिनले राख्छ न अमेरिकाले राख्छ। अहिले सबभन्दा ठुला शक्ति के अरे आर्थिक महाशक्तिहरू हुन् नि, त्यो आर्थिक महाशक्तिले पनि के गर्न सक्दैन भने दुर्घटना भइसकेपछि क्षतिपूर्ति हुन सक्दैन।
तर क्षतिको न्यूनीकरण हुने उपाय खोज्न सक्छ।
त्यो उनीहरूले अलि क्षमता बढी हुनेले कम गर्न सक्छन्। त्यस कारणले मैले के भने भने हामीले मान्छेलाई पहिले नै सुरक्षित ठाउँमा ल्याउनुपर्छ।
मेरो प्रश्न कहाँनिर थियो भने यो सरकारले, यो सङ्घीय सरकारले सही ढङ्गले काम गर्न सकेको छैन भनेर आलोचना भइरहँदा होइन सरकारले ठिकठाक काम गरेको छ भनेर भन्नलाई कतिको अप्ठ्यारो हुन्छ वा त्यस्तो छैन?
अहिले म तपाईँलाई के भन्छु भने दैनन्दिनका कामहरूमा जसरीकन त्यो सुव्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढ्नुपर्ने थियो, ती कामहरूमा कमी भइराखेको छ। जस्तो यो पछिल्लो पनि तपाईँले अघि जो भन्न खोज्दै हुनुहुन्थ्यो नि, एकले अर्कालाई छल्ने, एकले अर्कालाई ढाँट्ने, अनि अब कसैले कसैलाई सूचना लुकाउने, यस्ता किसिमका चिजहरू पनि भए।
राजदूत नियुक्तिको कुरा परराष्ट्र मन्त्रीले थाहा पाउनु भएन, दूतावासले पत्र पठाएको कुरा प्रधानमन्त्रीले थाहा पाउनु भएन, विषय त प्रष्ट छ।
हो, अब यस्ता चिजहरू मैले अघि तपाईँलाई त्यही भन्दै थिएँ। मेरो बुझाइमा के छ भन्नुहुन्छ भने मन्त्री प्रधानमन्त्री जोसुकै जुन पदमा जो बसे पनि, चाहे म बसौँ चाहे तपाईँ बस्नुहोस्, त्यहाँ सबैमा जवाबदेहिताको भावना हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ र इमान्दारितापूर्वक काम गर्नुपर्ने त्यो सोच भएन भने अनि अब सचिवहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, विभिन्न विज्ञ विशेषज्ञहरू। मन्त्रालय भनेको त मन्त्रीले त लिड मात्रै गर्ने न हो। त्यहाँ त्यत्रा मान्छेहरूलाई राख्नुको मतलब के हो भने मन्त्री आफैमा पूर्ण त होइन, त्यसलाई पूर्ण बनाउनका लागि सबैको सकारात्मक सहयोग हुनु पऱ्यो नि, एकै प्रकारको सहयोग हुनु पऱ्यो। जस्तो
त्यस्तो देखिन्छ कि कर्मचारी तन्त्रले यो सरकारलाई सहयोग गरिरहेको छैन।
म कर्मचारी तन्त्रले गरेन भन्दिनँ, हाम्रो सोच विचारमा कस्तो छ भन्नुहुन्छ भने मैले एउटा उदाहरण दिने गरिरहेको छु जहिले पनि। हामी गाउँघरमा, मेरो गाउँघर पश्चिमतिर चाहिँ एउटा के भन्छ भने साँगो भन्छ कि, साँगो भनेको के भने धेरै मान्छे मिलेर उठाउनु पर्ने चिज, त्यसलाई चाहिँ ठुल्ठुलो चिजहरू के, जस्तो धुरीहरू ल्याउनु पर्यो होइन, अथवा पहिले हाम्रो गाउँघरमा कोल हुन्थ्यो, कोलको मोनो हुन्थ्यो, एकजनाले सक्दैन, अनि अथवा ठुल्ठुला ढुङ्गाहरू बोकेर लानु पर्थ्यो। त्यसमा के हुन्छ भन्नुहुन्छ भने सबैले बल पनि बराबरी लगाउनुपर्छ र त्यो मिलाएर लगाउनुपर्छ। बल त लगायो तर उल्टोपट्टिबाट लगायो भनेपछि पनि अरू 10 जनाको बल त्यसले खाइदिन्छ।
भनेको सबैको बल बराबर वा आवश्यकता अनुसारको पुगेको छैन।
हो, सही डिरेक्सनमा गएको छैन।
म अन्त्यमा छु बहसको। धेरैले भन्छन् प्रदेशमा बहुमत छ, 6वटा प्रदेश सरकारको नेतृत्व नेकपाले गरेको छ, सङ्घीय सरकारमा 2/3 छ, तर पनि सरकारका मान्छेहरू नेकपाका नेताहरू प्रतिपक्षका कारणले काम गर्न गाह्रो भइरहेछ भन्छ। त्यस्तो गाह्रो महसुस गर्नुभएको छ तपाईँले?
अब प्रतिपक्षको पनि रचनात्मक भूमिका नै हुनुपर्छ, म त्यसको माग गर्छु। किन भन्दाखेरि अब यो व्यवस्थाको, यो प्रणालीको अर्को विकल्प छैन। यो
तर विपक्षीले गर्दा भएन भन्न सक्ने अवस्थामा अहिले नेकपा छ कि छैन?
अनि म त्यतै जाँदै थिएँ, खालि मेरो विश्लेषण के सुनाउन चाहन्छु तपाईँलाई भने यो प्रणालीको, यो व्यवस्थाको अर्को कुनै विकल्प भएको भए चाहिँ यो भएन अर्को बनाऊ भन्नुहुन्थ्यो।
मैले
अब यसको कुनै विकल्प छैन, यो हामीले रोजेर लडेर ल्याएको स्थापित गरेको व्यवस्था हो, यो अचानक कसैले लादिदिएको होइन। अब हामीले ल्याएको व्यवस्थालाई हामीले ठिक ढङ्गले बुझ्नु पर्यो र हामीले त्यो व्यवस्थाभित्र आफ्ना भूमिकाहरू सही ढङ्गले निर्वाह गर्नु पर्यो। अर्काले गरिदियोस् भनेका भरमा हुँदो रहन्छ। जस्तो हामी प्रतिपक्ष भने आफै जिम्मेवार भएपछि त त्यो प्रधानमन्त्रीले भनिरहनु पर्दैन नि मलाई रचनात्मक सहयोग गर्नुहोस् भन्ने, रचनात्मक सहयोग उसले स्वतः गर्नु पर्यो। त मैले के देखिराखेको अवस्था छैन भने मलाई अलिकति यस विषयमा दुःख लाग्छ। हामीले जस्तो जवाबदेहिताको व्यवस्था, लोकतन्त्र भनेको जवाबदेहिताको व्यवस्था हो कि त्यो, त्यहाँ अधिकार के के भनिन्छ नि, त्यो छुट्टै कुरा हो, त्यो सबभन्दा जवाबदेहिताको प्रणाली हो। त्यो जवाबदेहिताको सक्यो त्यो।
त्यो दुवैतिर जवाबदेही भयो भने कुरा सिद्धियो। यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भइदिनु भयो।
हस्, धन्यवाद।
दर्शकवृन्द, राजनीतिमा जवाबदेहिताको प्रश्नमा आएर आजको यो बहस सकिएको छ। यद्यपि नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्णबहादुर थापासँग समसामयिक राजनीति, प्रदेश सरकारका काम कारबाही, नेपाली समाज र राजनीतिका विभिन्न पाटोमा केन्द्रित रहेर आज हामीले सार्थक बहस गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।